महाविर पुनको किताब पढिसकेपछि सिक्नुपर्ने एकदमै चारवटा महत्त्वपूर्ण कुराको बारेमा म भन्छु है त। उसको जीवनमा सिडिओसँग पहिलो झगडा पऱ्यो भन्छ। अनि सिडिओसँग उसको झगडा परिसकेपछि चाहिँ स्कुलबाट, त्यो पढाउँदै गरेको स्कुलबाट निस्किएर त्यहाँ यावत कुराहरू छ। अनि त्यसपछि चाहिँ बल्ल अमेरिका पढ्नको लागि तयारी गरेको कुराहरूको बारेमा उल्लेख गरिएको छ। अनि त्यहाँ चाहिँ कस्तो छ भन्दा त्यो सिडिओले उसलाई जति दुःख दिए पनि त्यो सिडिओसँग उसको रिस छैन कि, उल्टै ऊ त्यो रिसभन्दा पनि अझ एकदमै के अरे सिडिओलाई एकदमै धन्यवाद दिएको छ कि, किनकि उसले भनेको छ कि सिडिओसँग यदि उसको सिडिओसँग झगडा नपरेको भए अहिलेको म महावीर, अहिलेको चिरपरिचित महाविर पुन नै हुने थिएन। मैले यति कुराहरू आफ्नो देश आफ्नो गाउँको लागि गर्थेँ, त्यो कामै पनि गर्ने थिएन भनेर उसले उल्लेख गरेको छ। अनि यो कुरा चाहिँ मैले यो कुराबाट के कुरा मैले सिक्न सक्छु भन्दाखेरि चाहिँ कुकुरले टोक्न आयो भनेर चाहिँ कुकुरलाई उल्टै टोक्न जानु भनेको चाहिँ एउटा मूर्खताको एकदम पराकाष्ठ हुन जान्छ जीवनमा भन्ने कुरा चाहिँ हामीले चाहिँ यो कुराहरूबाट सिक्न सकिन्छ। दोस्रो महत्त्वपूर्ण कुरा युवाहरूलाई सन्देश दिएको छ। के सन्देश दिएको छ भन्दा कुनै पनि कुरामा आफू लागिसकेपछि चाहिँ त्यो काम चाहिँ फत्ते नहुँदासम्म निरन्तर पागल जसरी नै लागिराख भनेको छ कि। त्यो कुरा चाहिँ कता कता मलाई हो भन्ने लाग्छ, किनकि थोमस एल्भा एडिसनले जब चिमको आविष्कार गर्दाखेरि चाहिँ एकदमै निरन्तर लागि परेर लागिराखेको थियो अरे। अनि जुन तरिकाले ऊ लागि परेको थियो त्यो काम चाहिँ एकदम सफल पनि भएको थिएन अरे। अनि उसको सहकर्मीहरू चाहिँ 700 पटक आउँदाखेरि चाहिँ एकदमै के अरे मोरल डाउन भएर चाहिँ अब यो काम चाहिँ हुन्न, अब नगरौँ थोमस भनेर भनेको थियो अरे थोमस एल्भा एडिसनलाई। अनि उसले भनेको थियो अरे कि यदि यो त मैले चाहिँ 700 पटक, हामीले 700 पटक यो यसको प्रयोग गरिसकेको छ भने त 1000मा पुगेर खोल्नु छ, यदि 1000 पुगेर खोल्नु छ भने त हामीले 700वटा ढोका खोलिसक्यौँ, अब 300वटा मात्रै त बाँकी छ, किन नगर्ने भनेर भनेको छ कि। अनि यो कुराले पनि अलिकति मान्छेलाई चाहिँ इन्करेज गर्दो रहेछ कि, किनकि अब त्यो थोमस एल्भा एडिसनले 700वटा ढोका खोलिसकेको थियो, अब जम्मा 300वटा बाँकी थियो। अब त्यो 700 पुग्दाखेरि चाहिँ उसले त्यो काम नै छोडिदिएको भए त अहिले हामीले चाहिँ यो यस्तो उज्यालोमा बत्तीमा बस्न पाउने सम्भावना हुन्थ्यो त? हुन्थेन नि। त्यसैले महाविर पुनले पनि युवाहरूलाई चाहिँ यही प्रकारको सन्देश दिएको छ, कुनै पनि काममा लागि परिसकेपछि चाहिँ त्यो काम चाहिँ फत्ते नहुँदासम्म लागि नै परिराख्नुपर्छ भन्ने कुराको एउटा अर्को सन्देश दिएको छ है त। अनि तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ पहिरनको बारेमा भनेको छ। उसलाई चाहिँ त किन जाँगेर चप्पल मात्रै पड्काएर हिँड्छस् भनेको रहेछ, तर त्यसको एन्सर चाहिँ किताबमा सटिक रूपमा दिएको छ। यदि म टाई कोट लाएर हिँडेर मेरो विचारमा नयाँ सोच, नयाँ नयाँ आविष्कार गर्ने कुराहरू, दिमागमा चाहिँ नयाँ नयाँ आविष्कार गर्ने सोचहरू आउँथ्यो भने चाहिँ म नै लाएर हिँड्थेँ। तर म जाँगेर चप्पल लाएर हिँडे पनि मेरो विचार, मेरो सोचहरू त्यही नै हो। म टाई सुट कोट लाएर हिँडे पनि मेरो दिमागमा आउने सोचहरू त्यही नै हो। त्यसैले म चप्पल र कट्टुमै अलि आफूलाई कम्फर्टेबल लाग्छ, त्यो भएर म यो नै लाएर हिँड्छु भनेको छ। यो कुराले पनि मलाई एकदमै छोएको छ। चौथो महत्त्वपूर्ण कुरा मलाई लागेको चाहिँ देश विकास हुनको लागि चाहिँ, आर्थिक रूपमा विकसित हुनको लागि चाहिँ नवप्रवर्धन तथा अनुसन्धान केन्द्रहरू जस्तै यस्तै आविष्कार केन्द्रहरू खुल्नुपर्छ देशैभरि भनेको छ। अनि यो लगभग 350 हाराहारीको किताब, पेजको हाराहारीको किताब होला, तर 150 हाराहारी त उसले त्यही आविष्कारकै बारेमा, आविष्कार केन्द्रहरूको, नवप्रवर्धन यस्तो अनुसन्धान केन्द्रहरूकै बारेमा लेखेको छ। अनि उसलाई पनि एउटा चाइनाको एउटा सम्मेलनमा भाग लिन जाँदाखेरि चाहिँ कुनै पनि देश आर्थिक रूपमा सम्पन्न हुनको लागि केमा बढी पैसा खर्च गर्नुपर्छ त भन्दाखेरि चाहिँ यस्तै नवप्रवर्धन अनुसन्धान केन्द्रहरूमा चाहिँ खर्च गर्नुपर्दो रहेछ भन्ने कुरा चाहिँ उसले त्यो चाइनाको सम्मेलनमा गएपछि मात्रै उसलाई उसको आँखा खोलिसकेपछि चाहिँ अनि त्यसपछि नेपालमा आएर यो काम गरेको रहेछ, यो काम गर्न सुरु गरेको हो भनेको छ। अनि मलाई पनि त्यस्तै लाग्यो। मैले पनि यो किताब पढिसकेपछि चाहिँ उनले त्यो विकसित देशहरूले चाहिँ आफ्नो कुल के अरे बजेटको कति प्रतिशत चाहिँ त्यो अनुसन्धान अथवा यस्तै नवप्रवर्धनहरूको क्षेत्रमा छुट्याएको हुन्छ भन्ने बारेमा पनि उनले विस्तृत रूपमा दिएको छ।
अनि यो कुरा पनि मलाई एकदमै महत्त्वपूर्ण कुरा लाग्यो। अनि अन्त्यमा मेरो एउटा धारणा पनि मैले यहाँ प्रस्तुत गर्न चाहन्छु। के त्यो मेरो धारणा भनेको के चाहिँ भनेको यत्तिको हुटहुटी भएको मान्छे उसले पनि भनेको छ कि म्याग्दीमा मेरो पहिला सानो रहेछ सोच, मैले म्याग्दीलाई मात्रै विकास गर्छु, मेरो म्याग्दीको एउटा गाउँलाई मात्रै विकास गर्छु, त्यो चाहिँ मेरो एकदमै सानो सोच रहेछ। मैले चाहिँ देशलाई नै विकास गर्नुपर्छ भन्ने सोच लिएर चाहिँ पछि यो आविष्कार केन्द्र मैले खोलेको हो भनेको छ। अनि जहाँसम्म लाग्छ अब बन्दै गरेको नयाँ सरकारले चाहिँ महावीर पुनलाई पनि आफ्नो मन्त्रीमण्डलमा चाहिँ स्थान दिनुपर्छ, जुन उसले योभन्दा पहिला नेतृत्व गरिराखेको थियो शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय। अनि त्यो ठाउँमा चाहिँ दिनुहुन्छ होला भन्ने चाहिँ मेरो आश छ, अथवा मेरो मात्रै नभएर धेरै जनताहरूको पनि आश होला, किनकि एउटा स्वतन्त्र व्यक्ति जसले साँच्चीकै आफ्नो देशको लागि गर्छु भनेर एउटा हुटुटी बोकेको पनि छ, अनि राम्रो तरिकाले आफ्नो भिजन पनि प्रस्तुत गरेको छ देश कसरी विकास हुनुपर्छ भन्ने बारेमा। अनि त्यो चिजहरू मैले पढिसकेपछि चाहिँ मलाई पनि कता कता एकचोटि चाहिँ फेरि पनि महावीर पुनलाई चाहिँ शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयको नेतृत्व फेरि गर्न दिए हुन्थ्यो भन्ने चाहिँ मेरो एउटा राय पनि प्रस्तुत गर्न चाहे।